सम्पूर्ण तपाईँहरू दर्शकवृन्दलाई चाहिँ मेरो नमस्कार। यति बेला चाहिँ तपाईँहरूलाई मैले चखियाबाट चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई मैले के भन्न गइरहेको छु भनेदेखि हाम्रो यात्रा चाहिँ साल्पा सिलिचुङसम्मको हुनेछ। त्यहाँसम्म चाहिँ हामी 6 जनाको टिम चाहिँ जाँदैछौँ। तपाईँहरूलाई चाहिँ म त्यहाँसम्म यो मेरो भ्लगबाट चाहिँ भिडियोहरू चाहिँ टु बी कन्टिन्यू गर्दै लानेछु। आजको हाम्रो बसाइ भनेको चाहिँ टेम्के सिलिचुङ होटल एन्ड लजमा भयो। त्यसै गरी यहाँबाट चाहिँ हामीले अब पैदल यात्रा सुरु गर्नुपर्ने हुन्छ। अहिलेको यहाँको मौसम चाहिँ तपाईँहरूले एकदम खुलेको देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हेर्नुहोस् ल, यहाँको मौसमहरू चाहिँ अहिले बवाल छ। यो रोड चाहिँ जुन तपाईँहरूले देखिरहनु भएको छ, यो रोड यो चाहिँ भोजपुर जाने सडक, त्यहाँ दिक्तेल भोजपुर।
मैले पनि बस्ती
त्यसै गरी यहाँबाट चाहिँ एकदम राम्रो सिनहरू चाहिँ देखिन्छ उग्रिँदाखेरि।
मेरो चाहिँ फेसबुकमा मात्रै हाल्ने हो।
यतिखेर चाहिँ त्यस्तो राम्रो उग्रेको छैन, तै पनि यतिको त बबालै देखेको छैन होइन। ल, यता हुनुहुन्छ हाम्रो सुभाष राई हाम्रो सर। त्यसै गरी यता हुनुहुन्छ हाम्रो
सौरभ चामलिङ पनि छ यहाँ। सौरभ चामलिङ पनि रेडी हुँदैछ सामग्रीहरू चाहिँ।
नवीन सर। त्यसै गरी यता हुनुहुन्छ हाम्रो सौरभ चामलिङ सर,
हाम्रो पनि रेडी हुँदैछ मसलाहरू।
उहाँ पनि यसको लागि तयार गर्दै हुनुहुन्छ।
ओहो दिल्ली दाजु गर्लफ्रेन्डलाई भरे फोन गर्नु।
त्यसै गरी हाम्रो दिल्ली सर चाहिँ उता गर्लफ्रेन्डसँग गफ गर्दै हुनुहुन्छ भनेर नभनौँ, मैले रिसाउनुहुन्छ उहाँ होइन। ल है, अब चाहिँ हामी अगाडि बढ्नेछौँ। यति बेला चाहिँ हामी चखियाबाट चाहिँ हाम्रो सिलिचुङसम्मको यात्रा चाहिँ तय भइसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर चाहिँ हामी चखियाभन्दा केही माथि मात्रै उक्लँदैछौँ। ल साथीहरू, हाम्रो यात्रा चाहिँ यसरी अगाडि बढिरहेको छ। हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ होइन सर?
हो एकदम रमाइलो छ।
ल हेर्नुहोस्,
भित्रदेखि हिँड्यो कहाँ बास हुने थाहा छैन।
तैपनि हामी तपाईँहरूलाई सबै भिडियोहरू चाहिँ यो मेरो भ्लग मार्फत चाहिँ देखाउने प्रयास गरिरहेको छु। कृपया अन्त्यसम्म हेरिदिनु होला है। बाटोतिर यस्तै यस्तै देखेको सुन्दर दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै लानेछु। ल हेर्दै जानु होला तपाईँहरू पनि, हामी सँगै जाउँला सिलिचुङसम्म। यताबाट चाहिँ यो देब्रे साइड चाहिँ भोजपुर पर्छ भनेदेखि यहाँबाट यो देखिएको दाहिने साइड चाहिँ हाम्रो खोटाङ जिल्ला पर्छ। यो खोटाङ जिल्लाको पनि देखिएको तलको गाउँहरू चाहिँ साकेला गाउँपालिका भित्र पर्ने यहाँ चाहिँ यो चाहिँ बालचान डाँडाहरू पर्छ होइन। यहाँ चाहिँ रतनछाहरू सेकुवा भन्ने ठाउँहरू यतापट्टि पर्छ। त्यहाँ पारि देखिएको चाहिँ दोर्पा। हाम्रो यात्रा चाहिँ यसरी तय हुँदैछ। हामी चाहिँ अब यस्तै यस्तै ठाउँहरूको अवलोकन गर्दै यस्तै यस्तै ठाउँहरूलाई चाहिँ निहाल्दै होइन हामी चाहिँ अगाडि बढिरहेका छौँ। हामी चाहिँ भर्खरै मात्र सुरुवात चरणमा छौँ। अब हामी चाहिँ अगाडि बढ्दै गर्दै अझै पनि योभन्दा अति सुन्दर दृश्यहरू चाहिँ देखाउने प्रयास गर्दै बाटोमा देखिएको दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउँदै चाहिँ हामी अगाडि बढिरहेका छौँ। हेर्दै जाउँ हामी कस्तो के हुन्छ के देखिन्छ त्यो सबै तपाईँहरूलाई चाहिँ म देखाउँदै जानेछु। हामी चाहिँ अब यस्तै यस्तै ठाउँहरूमा चाहिँ यसरी थोरै विश्राम गर्दै आराम गर्दै हाम्रो यात्रा चाहिँ बिस्तारै अघि बढ्नेछ। तपाईँहरूले चाहिँ हामीलाई अहिले यहाँ देखिरहनु भएको छ भने हामी चाहिँ यो बाटो तताइरहेको छौँ होइन त। एकदम बाटो तताएको छौँ कि हामीले खुट्टा तताइरहेको छौँ, ज्यान तताइरहेको छौँ होइन।
हजुर
ल यति भएर रेस्ट भयो नि त होइन।
अगाडि बढौँ अब, अगाडि बढौँ।
हामी अगाडि बढ्यौँ नि त, अगाडि पनि बिस्तारै बिस्तारै बिसाउँदै जानुपर्ने हुन्छ नि त।
मेरो झोला कसरी गरौँ
हजुर, अब चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामी चाहिँ ठाउँ ठाउँमा यसरी नै बिसाउँदै बिसाउँदै अगाडि बढिरहेको छौँ होइन। है ठिक छ नि होइन।
यात्रा त रमाइलो छ नि सर।
ल ल रमाइलो भइरहेको छ यात्रा, अझै पनि रमाइलो होस् है।
ओहो कस्तो मलाई त पर हिँड्छ नि चस्माले त।
ल ठिक छ। शहीद कालुमान गुरुङ शहीद स्मृति पार्क साकेला एक खोटाङ, यो त खोटाङ जिल्ला पर्दो रहेछ नि त। यो चाहिँ खोटाङ जिल्लामा पर्दो रहेछ। यो चाहिँ शहीद स्मृति पार्क कालुमान गुरुङको चाहिँ यहाँ स्ट्याचु रहेछ। हेर्नुहोस् ल,
उहाँको हातै यसरी उठाउनु घरिघरि यस्तो गर्ने अनि यस्तो गर्ने।
उहाँ नै हुनुहुँदो रहेछ कालुमान गुरुङ। अनि यहाँ चाहिँ बस्ने ठाउँहरू यस्तो दामी बनाइदिनु भएको छ है, टक्क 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 धेरै। यहाँ चाहिँ बस्ने ठाउँ रहेको छ है। यसरी चाहिँ ढुङ्गाको फलैचाहरू है, कस्तो दामी तरिकाले लगाइदिनु भएको छ नि त है। यहाँ चाहिँ कम्पाउन्ड घेराबार दामी गरेर होइन। यहाँ चाहिँ यो समाधि स्वर्गीय तिलक बहादुर गुरुङ। त्यसै गरी यहाँ चाहिँ यस्तो दामी छ, हेर्नुहोस् ल। यो बाटोमा देखेको दृश्य है तपाईँहरूलाई म देखाउँदैछु। हामी चाहिँ यसरी अगाडि बढिरहेको छौँ है। यति बेला चाहिँ हामी हाम्रो टिम चाहिँ सिलिचुङसम्मको यात्रामा हामी लागिसकेका छौँ। अब चाहिँ हामीले हामीलाई नै शुभयात्रा भन्नुपर्ने हुन्छ, आफूले आफैलाई नै।
आफैले।
अनि हाम्रो सचिव सर यता हुनुहुन्छ, तपाईँले केही शब्द दुई शब्द बोलिदिनु पर्ने हुन्छ। ल तपाईँले बोलिदिनुहोस् सर।
लु, आज चाहिँ हामी नेपालको अत्यन्तै घुम्नै पर्ने ठाउँहरूमध्ये चाहिँ एउटा पदयात्रामध्ये चाहिँ साल्पा सिलिचुङको यात्रामा चाहिँ हामी हाम्रो अध्यक्षज्यू लगायत हाम्रो Vikas sir, Dilli sir, Saurabh sir अनि मेरो कान्छा भाइ नवीन, हामी चाहिँ जम्मा 6 जना भएर चाहिँ चखेवाभन्दा केही मासतिरसम्म निस्केका छौँ। हाम्रो यात्रा चाहिँ साल्पा सिलिचुङसम्मको हुनेछ र हामीले चाहिँ हामी आफैलाई चाहिँ अब यो चखेवाभन्दा अलिकति मासतिरको ठाउँबाट चाहिँ अब शुभयात्रा भन्नेछौँ। शुभयात्रा हामीलाई, हाम्रो यात्रा शुभ रहोस्।
त्यसै गरी यता हाम्रो दिल्ली सर हुनुहुन्छ, दिल्ली सरको पनि दुई शब्द जाओस् न।
सम्पूर्णलाई नमस्कार। हामी चाहिँ आज यस दिप्लुङ सुसीमा गाउँपालिकाको 6 नम्बर टोली अनि हाम्रो नवीन भाइ लगायत हामी साल्पा सिलिचो यात्रा गर्दैछौँ। सबैजनालाई शुभ यात्रा।
त्यसै गरी यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूले पनि दुई शब्द भनिदिनु पर्यो हाम्रो यात्रामा चाहिँ।
यो लाउनुपर्छ होला हौ अध्यक्षज्यूले।
सुन्नुहुन्छ,
ल, हामी चाहिँ आज यो नेपालकै महत्त्वपूर्ण ठाउँ साल्पा सिलिचुङको भ्रमण गर्दैछौँ।
नजिक नजिक है सुन्नुहुन्छ।
हाम्रो चाहिँ वडा सचिव अनि कम्प्युटर अपरेटर अनि भेटनरी सर, दुवै भेटनरी सर अनि हाम्रो चाहिँ नि वडा सचिव हाम्रो भाइ, हामी छजनाको टिम चाहिँ आज यो अत्यन्त पर्यटन क्षेत्र र अत्यन्त यो महत्त्वपूर्ण ठाउँ साल्पा सिलिचुङको भ्रमण गर्दैछौँ। म सबै टिमलाई हाम्रो चाहिँ भ्रमण सफल रहोस् भन्ने शुभेच्छा गर्दै मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद।
त्यसै गरी हाम्रो यता सचिव भाइ हुनुहुन्छ नवीन राई, उहाँको पनि दुई शब्द मेरो भ्लगमा जाओस् न त। आज हाम्रो यात्रा चाहिँ तयार भइसकेको छ, अब त्यसमा तपाईँ दुई शब्द भनिदिनु पर्यो।
हस्, धन्यवाद विकास दाई। हामी चाहिँ अब आज साल्पा सिलिचुङसम्मको यात्रामा निस्केका छौँ। अहिले चाहिँ हामी यात्राकै क्रममा छौँ। हाम्रो यात्रा चाहिँ सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु। धन्यवाद।
त्यसै गरी हाम्रो यता सोप चामलिङ हुनुहुन्छ, उहाँको पनि दुई शब्द जाओस् न त।
लु, यहाँ सम्पूर्णलाई चाहिँ विकास चामलिङको युट्युब च्यानलमा सर्वप्रथम चाहिँ स्वागत छ। आज चाहिँ हामी हाम्रो टोली चाहिँ साल्पा सिलिचुङसम्मको यात्रामा छौँ। यो चाहिँ अत्यन्तै नेपालको सुन्दर अत्यन्तै पैदल यात्रा हो। कृपया तपाईँहरू पनि एकचोटि आइदिनु होला भन्दछु। र हामीले यो भिडियोमा चाहिँ बिचबिचतिर भिडियोहरू गर्दैछौँ, हाम्रो माथिसम्मै हुन्छ भिडियो। कृपया तपाईँहरूले हेरेर प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि हामी आशा राख्दै हाम्रो विकास चामलिङको युट्युब च्यानललाई चाहिँ कसैले सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला भन्ने म चाहिँ अनुरोध पनि गर्दछु।
अनि त्यसै गरी हाम्रो यात्रा चाहिँ यसरी नै सुन्दर सुन्दर दृश्यहरूको चाहिँ हामी यसरी अवलोकन गर्दै चाहिँ सिल्चुङसम्मकै हामी सम्पूर्ण दृश्यहरू चाहिँ खिचेर देखाउने प्रयास गर्नेछौँ। कृपया अन्तिम समय हेरेर साथ दिनुहोला। अनि हाम्रो यात्रा यसरी नै अगाडि बढ्नेछ। हाम्रो यात्रा चाहिँ शुभ शुभ रहोस्, शुभ यात्रा हामीलाई।
सुरु भयो।
अहिले यता तकेवातिर छौँ हौ सर। हामी 6 नम्बरको टोली अनि म
गाइजहरू देखाउनै पर्ने होइन, मान्छे चलाउनु छ अरे। कसो छ सर चामलिङ? ल है, हाम्रो यात्रा चाहिँ यसरी अगाडि बढिरहेको छ। ठाउँ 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 ठाउँमा देखाउनु पर्यो नि त होइन।
भिडियो।
ओहो, हामी चाहिँ जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ उग्रिरहेको छ कि एकदम मौसमले पनि बब्बाल साथ दिइरहेछ हामीलाई चाहिँ। हामी जहाँ जहाँ जान्छौँ होइन त्यहाँ त्यहाँ चाहिँ उग्रिरहेको छ कि, मौसमले साथ दिइरहेको छ कि होइन। ढुङ्गाको फलैचार यस्तो छ बस्न है। उता चाहिँ बबाल छ ब्याक साइड होइन, अब कस्तो दामी छ। ल मेरो युट्युबको साथीहरू, तपाईँहरूलाई चाहिँ आज मैले एकदम यो पूर्वकै एक रमणीय स्थान, गन्तव्य स्थान तपाईँहरूको पनि हामी चाहिँ एडभेन्चर यात्रामा चाहिँ छौँ, साल्पा सिलुछो समग्र यात्रामा चाहिँ हामी अगाडि बढेका छौँ। तर आजको दिन मात्रै हामीलाई अलिक जागर जुगर चल्ने भनेको, भोलिदेखि चाहिँ भोलि र पर्सि चाहिँ अलिक मलाई कता कता शङ्का लाग्दैछ।
भोलि र पर्सि हो
यो हिँडाइ यो होइन पसिना आए होइन, अनि मैले कहिले नभएको यस्तोमा झोला यस्तो गर्नु खालको अलिक होइन बानी पनि छैन, दुख्छ पक्का पनि मलाई लाग्छ होइन, यस्तै छ। तर यात्रा चाहिँ रमाइलो छ, काइदा छ।
रमाइलो छ, हटाउँदै जानुपर्छ।
नेपालको घुम्नै पर्ने 100 पर्यटकीय गन्तव्यहरूमध्ये मुन्धुम पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। गोठेसिंह होमस्टे। यात्रा कस्तो छ साथीहरू?
एकदम रमाइलो
ल हामी चाहिँ यतातिर आइपुगेको छौँ।
झोलाले थिच्दा नरमाइलो लागेको छ।
अगाडि बढ्दैौँ, अगाडि बढ्नै पर्छ हामी,
यस्तो तेर्सोमा चाहिँ किन बिसाउने उकालोमा हो, त्यसरी पानीले अब
जाउँ।
उता पनि देखिएन होइन, कस्तो राम्रो छ।
यहाँ चाहिँ बस्नको लागि बनाएको होला सायद, यो प्रतीक्षालय होला लाग्छ मलाई जहाँसम्म कि केही छ, हेरौँ गएर भित्रै। ढुङ्गाको फलैचाहरू चाहिँ यसरी बनाएको छ, राखिएको छ। यहाँ चाहिँ यो मुन्धुम ट्रेल जाने पर्यटनहरू चाहिँ यहाँ चाहिँ विश्राम गर्नुहुन्छ। कुम्बारानी रेस्ट हाउस विश्रामको लागि बनाएको। यहाँभित्र चाहिँ यसरी बनाएको छ सिडी होइन, बस्नको लागि फलैचा सेम यहाँ छ यस्तो चाहिँ दामी वरिपरि बस्ने। ढुङ्गाको फले चाहिँ मलाई सही लागेको छ यो चाहिँ होइन।
एक दिनमा जाने खल्लो हुन्छ क्या सर, यो त हाम्रो ट्रिप हो नि त, रमाइलो हो क्या।
अब यो चाहिँ हामी सुरुवाती चरणदेखि नै माथि गन्तव्य स्थानसम्म ए टु जेड सबै कुरा देख्दै अब फेस गर्दै हिँड्यो।
अब यहाँ आउँदाखेरि हाम्रो नि हामीलाई तल चोखियासम्म नि 100% पिच हुन्छ थियो भने यहाँ आउँदा 10% 20% जति माइनस रिफ्रेस भइसक्यो क्या।
त्यो एक दिनमा पुग्ने बाटोहरू चाहिँ यो बाटोहरू छुट्याइन्छ कि, त्यही भएर खल्लै हुन्छ क्या।
ह्याङ पो हुन्छ त हौ, सधैँ एउटै काम गरिराख्छ, रिफ्रेस पनि गर्नुपर्छ कहिले दिमागलाई, हिँडेपछि थकाइ हुन्छ, खुल्ला हुन्छ।
मेरो हामी हिँडेको ठाउँमा उग्रिरहेको छ, साथ दिइरहेको छ मौसमले। हिजोदेखि पानी पनि परेको छैन, ल होला पानी पर्दैन होला हामी पुगे आइन्जेलसम्म, माथि डाँडा पुगे आइन्जेलसम्म। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
यस्तो एउटा एक फोटो हानिदिन्छु म यस्तो दामी।
हाम्रो यात्रा चाहिँ यसरी अगाडि बढिरहेको छ।
हेर्नु त सर, भैँसीभन्दा ठुलो छ त उस्तै
जर्सी गाईहरू छ है।
जर्सी सबै हेर।
काँडेगोरुको पनि
अब सक्दो खाने क्या घाँस, जुगा हेर्नु न त्यहाँ।
आइज आइज काले काले माले आइज। हामी चाहिँ यति बेला बिसाइरहेको छौँ। हामी चाहिँ यति बेला बिसाउँदै गर्ने क्रममा चाहिँ घाम एकदम प्रचण्ड लागिरहेको छ यहाँ चाहिँ।
गर्मीले गर्दा छातै ओढाइछ नि हाम्रो
गर्मी चाहिँ गर्मीले होइन पुरा कपडा त लथ्याएकै भएछ है,
हजुर
कपडा।
पुरै
पुरै भिजेको छ मेरो यो सेतो भएर मात्रै हो,
कपडा सर्लक्कै भिज्यो।
भर्खरै भयो कि गर्मी
तर जे होस् फितुङ फितुङमा क्या यो चाहिँ बिसाउने चाहिँ यो धामी बिसाए जत्तिकै ठ्याक्क ठ्याक्क ठाउँ ठाउँमा ठ्याक्क फलै चाहेर ठ्याक्क
घाम नलाग्दै ठिकै हुँदो रहेछ क्या। धामी पनि एकचोटि त नि
किराँती नरसिंहहरू यस्तैमा चाहिँ नै फुतुङ फुतुङ बिसाउँदै साल्पा पुग्ने हो नि त।
दामी क्या,
हो।
त्यही भएर चाहिँ यो बनायो नि त।
हामी पनि
यो नाच्दा पनि त तपाईँको हामी साकेला सिली गर्दा, मोछामा सिली गरेर भालेको टाकमा हिँडेर सेलमेट टेम्पे हुँदै साल्पा पोखरी पुगेर यस्तो सिली गर्दा पानी खाएर फेरि सिलिचुङ पुगेर फर्किन्छ भन्छ।
यो चाहिँ घरनेरी बनाउँदा पनि हुने रहेछ।
यो घरतिर बनाउँदा पनि हुन्छ यसरी फलै चाहिँ डेकोरेट राम्रो गर्नुपर्छ।
हुन्छ सजावट, तर हामीले यस्तो गर्न चाहिँदैन खास भन्ने हो भने।
हो त, बरु फलामको काठको बनाइन्छ,
तर यस्तो नि फेरि सर, यो बेसीतिर ठिक हुँदैन नि, तत्तिएर सकिँदैन। यो चाहिँ लेक साइड मात्रै हो यो चाहिँ, जस्तो खिरौँले दिउँ।
कोपेर बनाएको छ नि त, कति समय लगाएर
के भएर एउटै ढुङ्गा दुईवटा
दुईवटा ढुङ्गा
दुईवटा ढुङ्गा तर ठ्याक्कै फुटेछ।
अलिक गाह्रो लगाएको हो, लगाएर भित्र चाहिँ जस्तो लाउँदा हुन्छ।
कस्तो पानी हो बोक्नु है यो, मसँग छ तातो पानी।
हामी चाहिँ दलसिँगे भन्ने ठाउँमा आइपुगेको छौँ।
हामी दलसिँगे प्रस्थान गरिसकेका छौँ।
दलसिँगे होइन,
भनेपछि
अब यहाँ चाहिँ नि यस्तो संरचना हेर्दैछ होइन।
यो उचाइको त कुरै नगर्नु होइन, उचाइ आफ्नो भइहाल्यो।
वाबुको संरचना छ यो चाहिँ,
किलोमिटर लेखिहाल्यो, 14 प्लस 5
वाबुको संरचना छ यो।
20 किलोमिटर हिँड्यो भनेदेखि हामी घाँस पोखरी पुग्छौँ क्या।
किलोमिटर पनि यहाँको
धोद्रे त 5 किलोमिटर,
यहाँको संरचना यस्तो रहेको छ।
ए
5 किलो।
दलसिंहे भन्ने स्थानमा आइपुगेपछि चाहिँ हामीले यो पानी हेर्नुहोस्, एकदम स्वच्छ सफा पानी चाहिँ हामीले पिउँदैछौँ। अब चाहिँ हामी पानी पिइरहेका छौँ होइन, अब पिउनु पर्ने हुन्छ पानी।
एउले विकास चला हो
यसरी पानी मिठो छ
पानी धेरै मिठो छ हौ,
त, खाली बोतल छ भने थापेर बोकौँ है।
मेरो हजुर इलाम बजारको माया मिठो मेरो हजुर
मिनरल वाटर भन्दा मिठो छ। यो बोतल कसको बोको है?
पानी खाली नगरौँ, आइसक्यो।
ल
हामी चाहिँ यो सुन्दर सुन्दर ठाउँहरूको अवलोकन गर्दै हामी चाहिँ अगाडि बढिरहेको छौँ। यहाँको यो रुखहरू चाहिँ हाम्रो राष्ट्रिय फुल गुराँसको हो, लाली गुराँसको बोट। यो चाहिँ लाली गुराँसको बोटहरू हो, यो लाली गुराँसको बोट।
कत्रो ठुलो है, दामी छ दामी।
ल गाईबस्तुहरू छोरा छोडिदिएको। यस्तै यस्तै उकालोहरू हिँड्दैछौँ अब चाहिँ हामी। हेर्नुहोस् लेफ्ट साइडको गुफा, म चाहिँ यताबाट छिर्दिन्छु ल। जस्तै जस्तै गुफा
जानु भन्नुपर्छ
फेरि जाँदैछौँ। यो खर्क ढाक्नेहरू हेर्नु होला तपाईँहरूले, खर्क ढाक्नु कति रहेछ हौ, यो कति रहेछ हौ। हाम्रो यात्रा चाहिँ बब्बाल हुनेवाला छ, रमाइलो हुनेवाला छ,
आजको गन्तव्य हाम्रो कहाँसम्म हो भन्नु?
मयूसम्मको हुनेछ। आज चाहिँ हामी चखेवाबाट चाहिँ मयूसम्म चाहिँ पुग्नेछौँ। आजको हाम्रो गन्तव्य भनेको मयूसम्मको हो। भोलि हामी माथि साल्पा पोखरी पुगेर पनि हामी लगभग सिलिचुङसम्मको यात्रामा अगाडि लम्किनेछौँ। यसै गरी हाम्रो यात्रा चाहिँ टु बी कन्टिन्यू हुनेछ। तपाईँहरूलाई चाहिँ यो मेरो भिडियो मार्फत चाहिँ मैले भिडियोमा देखिएको सुन्दर ठाउँहरूको अवलोकन गर्दै देखाउँदै अगाडि बढाउनेछौँ। जे होस्, हाम्रो खुट्टा दुखेको पनि खुट्टा दुखेको जस्तो फिलै भएको छैन होइन। हामी यति कडा मान्छे हो, यति कडा मान्छे हामी। ए ल बवाल छ, दामी। ल है ल है, हामीलाई शुभयात्रा, राम्रोसँग जाउँ हामी। ठिक छ नि सर?
ठिक छ, एकदम राम्रो छ होइन।
कतिको आनन्द फिल गर्नुभएको छ?
आनन्द एकदम आनन्द छ र एकदम यो प्रकृति को सौन्दर्यमा होइन, यो यस्तो ट्रेकिङ हिँड्नु अब धेरै आनन्द छ।
हो हजुर हजुर।
सवारी साधनमा बाइकमा हिँड्दा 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 वाक्क भएर यो भए चाहिँ धेरै फाइदा छ।
ल
यो साल्पा सिलिचुङ आउनु चाहिँ स्वास्थ्यलाई पनि फाइदा होइन।
ल तपाईँहरू पनि आउनु, ल तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस् होइन,
कृपया आउनुहोस्, यस्तो अवसर नछुटाउनुहोस्।
छुटाउनु हुँदैन होइन।
यो त मान्छे जन्मेपछि एकचोटि पुग्नै पर्ने ठाउँ हो नि त।
अनि हामी यस्तो ठाउँमा जाँदैछौँ कि होइन, यस्तो महत्त्वपूर्ण ठाउँमा जाँदैछौँ कि हामी।
हो त। त्यहाँ
नै जहिले एउटा गन्तव्य राखिदिएपछि मुलुङलाई नेपालमै
अनि विश्वको 100वटा अनुसूचीमध्ये एउटामा पर्न सफल भएको यो हाम्रो गन्तव्य स्थान हो कि, यति महत्त्वपूर्ण छ कि अनि हामी नगएर हुन्छ होइन।
भएको यो बालेन्द्र शाहलाईसम्म बोलाउनुपर्छ यहाँ। हामी माथि एउटा भिडियो बनाएर म हाल्छु। त्यो एकचोटि पश्चिमको कुन ठाउँको एउटा हालेको थियो नि त।
हस् हुन्छ।
ल यो देशको प्रधानमन्त्रीज्यू यो ठाउँमा पनि आएर एकचोटि भ्रमण गरिदिनु होला होइन।
बढी माथिका
हामी चाहिँ त्यति बेला धोद्रेको आसपास आइपुगेका छौँ। अब चाहिँ हामी धोद्रे पनि देखाउनेछौँ तपाईँहरूलाई। चहल पहल राम्रै दिइरहेको छौँ नि हामीले। ओहो, हामी चाहिँ अगाडि बढ्दैछौँ।
घुमाएर देखाइदिनु एकचोटि। आहा, ल हेर्नुहोस् ठाउँ ठाउँ हेर्नुहोस् ल, हामी यस्तो ठाउँमा हिँड्दैछु मैले। हाम्रो यात्रा चाहिँ यसरी अगाडि बढिरहेको छ, हेर्नुहोस् ल।
बाटोमा हिँड्ने क्रममा चाहिँ अत्यन्तै सुन्दर सुन्दर दृश्यहरूको चाहिँ अवलोकन गर्दै मिठो मिठो गफहरूको साथमा हामी चाहिँ यसरी नै अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई चाहिँ यतिखेर मैले यो धोद्रेभन्दा केही माथि धोद्रे पुग्नै लाग्दाको दृश्यहरू चाहिँ यसरी खिचिरहेको छु। अब चाहिँ हामी केही समयपछि धोद्रे पुग्नेछौँ। धोद्रेमा चाहिँ हाम्रो खाजा नास्ता चाहिँ हुनेछ, हाम्रो त्यही प्लान छ होइन। नभन्दै हामी चाहिँ यति बेला धोद्रे पुगिसकेका छौँ। अनि हामी धोद्रे पुगिसके पश्चात त्यहाँ के कस्तो छ यसो हेरियो, अवलोकन गरियो। त्यसपछि हामीले त्यहाँ अरू मान्छेहरूलाई पनि भेट्यौँ होइन। अनि हामीले चाहिँ खाजा नास्ता बनाउनु लगाएर चाउचाउ पकाउनु लगाएर चाहिँ हामीले चाउचाउको सुप खाइयो। खाइसकेपछि हामी चाहिँ हाम्रै गन्तव्यतर्फ अगाडि बढ्यौँ।
यति बेला धोद्रेबाट चाहिँ चाउचाउमा होइन पिरो खोर्सानी लगाएर खाएर अनि हामीले बोकेको मकै भट्टु खाएर हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ।
भटमास खाएर अगाडि बढिसक्यौँ। यहाँ तपाईँको देख्न
अनि तपाईँहरू हेर्न सक्नुहुनेछ हाम्रो पछाडि चाहिँ यो खोटाङ जिल्ला र भोजपुर जिल्ला जोडिएको रोड पनि रहेछ।
खोटाङ जिल्ला र
तपाईँहरू यो धोद्रेसम्म चाहिँ यदि बाइक साइक छ भनेदेखि होइन यहाँसम्म चाहिँ आउन सक्नुहुने रहेछ।
यताबाट कपिलासगढी गाउँपालिका हुँदै।
हजुर, अनि
अनि अहिले म चाहिँ यहाँ खोटाङको सिमानातिर हिँडिरहेको छु भने हाम्रो विकास सर चाहिँ भोजपुरतिर हुनुहुन्छ।
हामी चाहिँ हो यता हेर्नु है ल, म यता भोजपुर उता खोटाङ।
विकास सर चाहिँ भोजपुरको सिमानातिर, म खोटाङ।
ल हेर्नुहोस्, भोजपुर र खोटाङको सिमानामा चाहिँ हामी हिँडिरहेको छौँ। मैले यो मुन्धुम ट्रेलको वेले चाहिँ भोजपुर र खोटाङको सिमानालाई चाहिँ छुटाउँदो रहेछ।
यो ट्रेलले छुट्टाएको रहेछ क्या बाटोले होइन।
Right side Bhojpur, left side Khotang.
अनि यहाँनिर चाहिँ तपाईँको धोद्रे भन्ने ठाउँमा चाहिँ खाजासाजाको व्यवस्था, म रेट पनि भनिदिन्छु पक्का।
ल ल
यहाँ धोद्रे भन्ज्याङमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ खानु, एकदमै सस्तो रहेछ। यहाँनिर तपाईँको पकाएको चाउचाउ एक पोकालाई 40, अनि एउटा एक्सट्रिमलाई सिङ्गेलाई 170, 170, 180 र फेरि अल्कोहल खानेलाई चाहिँ गाह्रो रहेछ अलिकति त। सानो पुन्डे बियरलाई चाहिँ 400 रुपियाँ पर्दो रहेछ।
मात्रै 400। तपाईँहरूलाई यो जानकारी गराउँदै हामी भिडियोलाई पनि टु बी कन्टिन्यू गर्दै अगाडि बढ्नेछौँ।
टु बी कन्टिन्यू।
ल हेर्नुहोस्, हाम्रो टिम चाहिँ अगाडि बढिसकेको छ। नभन्दै हामीभन्दा अन्य दुई टिम पनि हामीभन्दा अगाडि बढिसकेको छ होइन। लाग्छ मलाई त्यो टिमहरूलाई हामी जस टप्छौँ, उछिन्छौँ। हाम्रो हिँडाइ डेन्जर छ हो, हामी त फेरि डाउमाएर मान्छे हो होइन, हामी चाहिँ अगाडि बढिरहेको छौँ।
परेपछि उसिन्ने हो।
बब्बाल छ है जे होस्, यति बेलासम्म चाहिँ एकदम आनन्द फिल भइरहेछ मलाई। ल यति भन्दै अझ हामी अरू भिडियोहरूमा भेट्दै जाउँ। हामीले चाहिँ धोद्रेभन्दा केही माथिको उकालो बाटो चाहिँ यसरी तय गरिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो कति सुन्दर दृश्य छ क्या नि त। यो ठाउँहरू यति हेर्नु त यति सुन्दर छ कि, ल हेर्नुहोस् यति राम्रो छ। टिम अगाडि लम्कँदै उकालोमा।
यता यस्तो गर्दै गरेको रुख साइडको
मैले चाहिँ बाटोमा यस्तै यस्तै भिडियोहरू चाहिँ खिच्दै खिच्दै हिँडिरहेको छु होइन, गफहरू गर्दै यस्तै यस्तै भिडियोहरू खिच्दै अब देखाउनै पर्यो होइन, गइसकेपछि त देखाइ नै रहेको छु।
हामी चाहिँ यति बेला यस स्थानमा आइपुगेको छौँ, तपाईँहरूले देख्नुभएको छ। अब हामीले चाहिँ होइन
निस्किनुपर्छ अरे के मोइङ हामी गयौँ भने उँधो झर्नुपर्छ अरे। अब गर्ने के भन्ने कुरा हो? घाममा के राम्रै देखिएछ,
जानु भयो
काइदा
फेरि खिच्नु आएको।
पोखरी जानु भने
होइन, म त भिडियो गरिरहेको छु।
पोखरीबाट मोइङ जाँदा चाहिँ अलिकति
ल हेर्नुहोस् दर्शक श्रोता मित्रहरू, हामी चाहिँ जहाँ जहाँ हिँड्यो, जहाँ जहाँ आयो त्यहाँ त्यहाँ चाहिँ घाम लागिरहेछ क्या नि त, उख्रिरहेछ क्या नि त डिलाम सर, उख्रिरहेछ, घाम लागिरहेछ।
अर्कोपट्टि छ क्या अलिकति।
जहाँ जहाँ आइङ्गे उहाँ उहाँ पछाइङ्गे।
यो हामीलाई समय
जिधर जिधर आएंगे उधर उधर जाएंगे।
भएर फेरि अलिक यहाँ हाँस पोखरी चाहिँ
हामीलाई जे साथ दिरहेछ मौसमले, जे होस्
धोद्रे कहाँ?
2900 भइसकेको छ बुवाले यहाँ
एकदम बबाल छ, राम्रो छ यात्रा होइन, एकदम रोमान्टिक भइरहेछ, रमाइलो बबाल भइरहेछ। यो चाहिँ हाम्रो फर्स्ट टाइम सबैको होइन, सबैको फर्स्ट टाइम होइन हाम्रो। ल एकदम बबाल हुनवाला छ, बबाल हुनवाला छ। हामी चाहिँ रफ्तारमा जाँदैछौँ, रफ्तारमा। यति बेला चाहिँ आज हामी पहिलो दिन, जब कि हामी चखियाबाट चाहिँ 10 बजे हाम्रो यात्रा चाहिँ सिलिचुङसम्मको तय भएको थियो।
एक दुईजना समस्या र किनभने फिर्किँदा त हामी
यति बेला चाहिँ हामी यो के अरे यो ठाउँ
मुन्दुङ गोठ स्टे
मुन्दुम गोट स्टे हाँस
हाँस पोखरी मासतिर
हाँस पोखरी।
पोखरी भन्दा केही माथि मात्रै हामी आइपुगेका छौँ। यति बेलाको समय चाहिँ कति बजेको छ एकचोटि घडी हेर्नु तपाईँले।
अहिलेको समय भनेको चाहिँ यहाँनिर 8 बजे 7 बजेर 47 मिनटको छ।
7:47 चाहिँ हामी यसरी बसिरहेका छौँ। अब चाहिँ हाम्रो यो चाहिँ आजको बास बस्ने स्थान रहेको छ। त्यसै गरी यता हाम्रो हुनुहुन्छ सर सौरभ चामलिङ।
म चाहिँ एकदम
तपाईँलाई चाहिँ के कस्तो लाग्यो आजको यात्रा, कस्तो भयो भन्नु न?
मलाई आजको यात्रा चाहिँ एकदम रमाइलो लागेको छ होइन। यस्तो अब मुन्दुम ट्रेल भन्नु बित्तिकै त एकदम राम्रो, एकदम राम्रो छ। लगायत यहाँ फेरि यहाँ चौरी गाईको दुध खानु पाउँदा चाहिँ झन् एकदम धेरै राम्रो लागेको छ।
चौरीको दुध चाहिँ मैले पनि खाँदैछु, मैले पनि पिउँदैछु। यता हेर्नुपर्छ सर। अनि जे होस्
कृपया तपाईँहरू पनि यो बाटो हिँड्नुहुन्छ भने चाहिँ यो गोठेसिङ ए यो
हामी सबैले पिउँ होला हौ चौरीको दुध त, दुईजनाले मात्रै हो।
हुन्छ, म देखाउँछु एकछिनमा होइन।
मुन्दुङ गोठस्टे चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँनिर एकदम खाना र बासको व्यवस्था राम्रो छ। यी वरिपरि देखाइदिनु त सर।
खाना बासको व्यवस्था एकदम राम्रो छ।
यो रुमको मात्र 1500 रुपियाँ एक रातको।
म एकैछिनपछि तपाईँहरूलाई यो रुम कस्तो छ भनेर देखाइदिन्छु। यो बसेको ठाउँ तपाईँहरू कतिपय त बसि पनि सक्नुभएको होला।
अनि
सादा भात हो, सादा भात
त्यसै गरी अनि अब चाहिँ मैले अब के गर्नुपर्ने हुन्छ भनेदेखि
टु बी कन्टिन्यू गर्ने हो।
टु बी कन्टिन्यू त गर्ने हो, टु बी कन्टिन्यू। यति बेला चाहिँ हामी चौरीको दुधको टेस्ट चाहिँ कस्तो छ भनेर चाहिँ चाखिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो हातमा चाहिँ यो चाहिँ नेस क्याफे नभएर यसमा चाहिँ हाम्रो चौरीको दुध छ।
चाहिसक्यो हौ, धेरै मिठो छ
यो दुधलाई चाहिँ हामीले यसरी टेस्ट गर्नुपर्ने हुन्छ।
यो मुन्दुम गोटिस्टेको अर्ग्यानिक चौरीको
दुध
जे होस् दुध गाई भैँसीको जस्तै त हो, मिठै भयो, गाई भैँसीको जस्तै छ होइन। हामी चाहिँ दुध खाँदैछौँ, मैले यतिखेर दुध पिउँदैछु। अनि
भैँसीको जस्तो मजाले मिठो हुन्छ।
ब्याकमा पनि देखाइदिनु न।
अब हामी बस्ने रुम पनि तपाईँहरूलाई चाहिँ म देखाउनेछु।
मेरो पैसा
तपाईँहरू कतिपय मान्छे त बसिसक्नु भएको होला यस ठाउँमा। अब हामी पनि यस ठाउँमा सुतियो। हेर्नुहोस् राडी छ, यो चाहिँ एकदम भेडाको उनबाट बनेको।
यहाँ मुनि म्याट छ।
यहाँ मुनि चाहिँ फर्म बाक्लोवाला छ, एकदम बबाल दामीवाला छ।
हजुर
अनि हाम्रो यात्रा चाहिँ आज मैले तपाईँहरूलाई अघि भनिहालेँ, चखियादेखि हामी चाहिँ यो मुन्दुमको गोट स्टेसनमा आइपुग्ने हाँस पोखरीभन्दा केही माथि मात्र रहेको रहेछ। यहाँसम्म चाहिँ आउन सफल भइयो। त्यसै गरी अब चाहिँ तपाईँहरूलाई म रुमको अवस्था कस्तो के छ भनेर देखाउनेछु। तपाईँ यहाँसम्म आउन सक्नुहुनेछ। Let's see guys, यहाँको
धोत्रेदेखि त 3 घन्टा नलागेर
रिटेक हान्नुपर्ने हो।
हेर्नुहोस्
1000 मिटर भने
बेडहरू यस्तो रहेको छ।
हाँस पोखरी यहाँबाट कति जति छ तल?
यो बेडमा चाहिँ हामी सहजै 3-3 जना सुत्न सक्छौँ।
2 घन्टा लाग्यो,
हामी 6 जनाको टिम छौँ भनेदेखि यहाँ यो पल्लो बेडमा चाहिँ 3 जना चाहिँ सहजै सुत्न सक्नुहुनेछ।
3 घन्टा
यो चाहिँ काठले बेरेको रहेछ, त्यहाँ माथि चाहिँ जस्तो लागेको छ एकदम कायदाको छ।
मैले जर्सी लगाएर गरेको छु क्या, मिस्टेक भएर अघिको भिडियो।
हाम्रो आजको कपडा लगाएको चाहिँ हामीले यसरी चाहिँ राखेको छौँ होइन।
अनि
अनि यस्तो छ, त्यसै गरी हामी चाहिँ यस्तो छ होइन।
क्लबको जर्सी हो हाम्रो फेरि जहाँ पाए यस्तो छ।
टु बी कन्टिन्यू। त्यसै गरी यहाँ चाहिँ उपर हो
हजुर विकास सर चाहिँ एकदम व्यस्त हुनुहुन्छ। भैँसीको घिउ ए दुध खाँदा खाँदा वाक्क भएर अहिले चाहिँ चौरी गाईको दुधतिर लाग्नुभएको छ।
चौरीको हौ, चौरीको दुध पिउन लागेको छ।
के छ त डिले तपाईँ चौरी गाईको दुध खाँदा कस्तो महसुस भइरहेछ?
ठिक छ। चौरी गाईको दुध एकदम मिठो छ होइन, रमाइलो छ।
भैँसीको भन्दा राम्रो छ कि के छ?
बसाइ के भन्नु, सम्धि बसाइ छ होइन, गाडीमाथि।
हो त यत्तिको त सम्धि बसायो नि।
अनि त्यसो भए तपाईँले अब चौरी पाल्ने त
चौरीको दुध,
होइन चौरी त नपाल्ने सर, म सक्दिनँ यो लेखामा होइन, बेसी पनि ठिक छ होइन।
मिठो भएपछि त चौरी पाल्नु पऱ्यो नि त नि।
चौरीको दुध मिठो छ है।
भैँसीकै तलै मिठो हुन्छ।